राजा वीरेन्द्र लगायत राजपरिवारको जुन घटना भयो नि दरबार हत्याकाण्ड 2058 सालमा होइन, त्यो अब तपाईँ पहिले एडिसी पनि भन्नुभएको, सेक्युरिटीमा पनि काम गरिराख्नु भएको, सबै हिसाबले त्यसको केही समय अगाडि मात्रै राजालाई पनि यो अवस्थाको बारेमा ब्रिफिङ गर्ने संयोगवश अवसर पनि पाउनुभएको, सबै कारणले हेर्दाखेरि कस्तो तपाईँले कसरी सुन्नुभयो, कस्तो लाग्यो सुन्दाखेरि तपाईँलाई त्यो घटना?
अधिराज कुमार निराजन सरकारसँग त्यो दिन हाम्रो डिनर थियो एउटा उहाँको साथीको घरमा।
ए,
म दरबारमा बस्दाखेरि उहाँसँग निकै नजिक भएँ। त्यसपछि बेला बेला भेट भइरहेको थियो उहाँसँग। त्यसपछि हामीहरू त्यो ठाउँमा गयौँ। गइसकेपछि उहाँले चाहिँ म 9 बजीसम्म आइसक्छु भनेर हुकुम भएको थियो। अनि हामीहरू बस्यौँ, सरी भएन। अनि त्यसपछि पछि एपिएफमा गएर डिआइजी भयो सुरज श्रेष्ठ भन्ने, उहाँ चाहिँ एडिसी हुनुहुन्थ्यो त्यस बेला, नेपाल प्रहरीबाट गएको। अनि मैले फोन गरेँ एडिसी अफिसमा, के भयो निस्किने भन्ने कुरा के छ भन्दाखेरि अहिले मैले कति 9:30तिर गर्दाखेरि हो कि जस्तो लाग्छ, अहिले कुराहरू मिल्दैन सर, म पछि गर्छु भने ठ्याक्कै राखेको थियो उसले। र उसले के भन्यो भने अब हजुर चाहिँ घर गए हुन्छ भन्यो, अहिले डिनरको लागि त्यस्तो छैन, घर जानुहोस् भन्यो। अनि म घर गएँ। मेरो श्रीमती म दुवैजना थियौँ घरमा। गएँ, के भएछ भनेर चाहिँ घरमा गइयो। घरमा गएपछि म सुरु सुरु बाथरुम गएर अब सुत्नुपर्छ भन्ने हिसाबले चाहिँ बाथरुम गएँ। जाने बित्तिकै त्यस बेला मोबाइलहरू आएको थियो नि त, ठ्याक्कै मेरो मोबाइलमा फोन आयो, त्यो सुरजले गरे रहेछ, एडिसीले।
उनी चाहिँ निराजनको एडिसी थिए?
निराजन भन्ने हुँदैन, हामी चाहिँ राजाकै एडिसी हो, तर उहाँको भए बेला उहाँको परिवारको नि हामीहरू।
ए हजुर,
अनि त्यसपछि उसले चाहिँ अलिकति मलाई घटना भन्यो। घटना भनेपछि अब त्योभन्दा सकिङ न्युज त संसारमा केही हुन सक्दैन,
भनेपछि 10 बजीतिरै नै थाहा पाउनुभयो तपाईँले?
इभन बिफोर that होला।
ए,
अनि त्यसपछि ठ्याक्कै बाथरुमबाट निस्केर फोन ट्याप्प समातेछु। त्यो कुरा गर्दा गर्दै म कसैसँग कुरा गरेन छु मैले। म घरमा श्रीमतीले भन्छ, म सधैँ सोधेर जाने मान्छे, त्यति राति फोनमा कुरा गर्दा गर्दै गाडीमा चढेर म निस्किएछु। उसले सोच्दै सोचेन, त गाडीमा केही सामान लिनु गयो कि भन्ने सोचेछ। म गाडी चढेर निस्केँ। निस्किएपछि म आइसाबमा गएँ। आइसाबमा गएपछि अनि आइसाबले चाहिँ माथि बेडरुममै आउनु भन्नु, म माथि गएँ। माथि गएपछि दरबारको घटना थाहा भयो हजुरलाई भने। के के पड्क्यो भन्छ, के हो भाइ भनेर मलाई यस्तो यस्तो भएको
को हुनुहुन्थ्यो आइजिपी?
प्रदीप शमशेर पनि he was so sucked. अनि त्यसपछि उहाँको पिए रविन्द्र प्रताप शाह, उहाँ र म मिलिट्री हस्पिटल गयौँ। त्यस बेलासम्म मुभ गराइसकेको थियो। अनि मिलिट्री हस्पिटल गएपछि हामीहरू करिब करिब त्यहाँ त अब कस्तो अवस्था हुँदो रहेछ भने त्यस बेला कोही कोहीसँग बोल्दैन, सबै भिआइपी त्यहीँ छ, के कुरा गर्ने भन्ने हुँदो रहेछ कि सन्नाटा भन्छ नि, कोही कोहीसँग बोल्दैन। म त्यो बेला त्यस्तो खालको अनुभव मैले जीवनमा भएको छैन। बोल्दैन, बोल्ने पनि के के बोल्ने भन्नु न। अनि त्यसपछि राति 1 बजे चाहिँ
के देख्नुभयो त्यहाँ दृश्य तपाईँले?
त्यहाँ चाहिँ त कस्तो भने सबै अब एउटा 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 रुममा राखेको थियो सरकारलाई। अनि त्यो राति 1 बजे चाहिँ क्विन मदर सरी हो, त्यो कस्तो हुने रहेछ भने राजा त्यस्तो भएपछि क्विन मदरले चाहिँ चार्ज लिँदो रहेछ, त्यो दरबारको परिपाटी त्यो हुँदो रहेछ, किनभने किङ ज्ञानेन्द्र त आउट अफ भ्याली। त्यसपछि उहाँ आएपछि सबै पछि पछि लाग्यौँ हामीहरू, हस्पिटल डक्टर त्यो खड्ग के अरे खगेन्द्र श्रेष्ठ सबै हामीहरू सबै पछि पछि लाग्यो, आर्मीको चिफ सबै। त्यसै बेला मलाई थाहा भयो कि अब उहाँले चाहिँ सरकार यहाँ चाहिँ महाराजा सरकारको यहाँ छ, ब्राह्मण सरकारको यहाँ छ, अनि चाहिँ क्राउन प्रिन्सको यहाँ छ भनेर चाहिँ देखाउँदै जानुभयो नि। त्यो कहिले नबिर्सिने मैले के हो त भन्दाखेरि जब क्राउन प्रिन्सको यहाँ छ भनेर डाक्टर खगेन्द्रले देखाउनु भयो, queen mother she took a sharp turn, एकदम घृणाको उसबाट चाहिँ उहाँले चाहिँ टर्न गरेर निस्किरहेको कि।
ए, हेर्नै चाहनु भएन, त्यहाँ जानै चाहनु भएन
त्यसपछि हामीलाई चाहिँ के लाग्यो भने चाहिँ अब कसले मोटिभेट गर्यो भन्ने कुरा चाहिँ अर्को कुरा होला क्या, तर चाहिँ कानुन तर चाहिँ हानेको उहाँले हो क्या भन्ने कुरो त्योभन्दा ठुलो प्रमाण म देख्दैन।
क्राउन प्रिन्सलाई। ए, तपाईँले त आँखाले नै देख्नुभयो नि त क्विन मदर।
क्विन मदरले आफ्नो बजैले मर्न लागेको नातिलाई नहेर्ने भनेपछि तपाईँ विचार गर्नु न, होइन र?
त्यसैले गर्दाखेरि त्यो राति सब उहाँ सवारी भयो। अनि उहाँले चाहिँ सिमानाको रक्षा गर्नु भनेर चाहिँ आर्मीको चिफलाई हेरेर सिमानाको रक्षा गर्नु भनेर चाहिँ हुकुम भयो।
के को? ए
त्यसपछि आर्मी चिफ क्विन मदरले
क्विन मदरले ए सीमा उहाँको सेन्सिटिभिटी चाहिँ त्यो भयो होइन त, किनभने सीमामा पनि गडबडी हुनसक्छ भन्ने भयो
सीमामा हुनसक्छ अब भन्ने, यस बेला जसले पनि आक्रमण गर्न सक्छ भन्ने हुँदो रहेछ त्यो
है। त्यो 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 आउनु पनि त्यो सेन्स इन्ट्रेस्टिङ लाग्यो।
सेन्स।
ल
त्यसमा उहाँ चाहिँ अब किङ महेन्द्रले ट्रेन गरे मान्छे हो नि त। So she was very sharp. मलाई त्यो अरू पनि घटना छन्। त्यसपछि उहाँ निस्किएपछि हामी चाहिँ 8 बजे
भोलिपल्ट बिहान
राजा ज्ञानेन्द्र सवारी भयो हेलिकप्टरमा। सवारी भएपछि अनि हामीलाई बिदा बक्स्यो। अनि करिब करिब भनौँ न बेलुका 10:30 बजीदेखि बिहान 8 बजीसम्म हामीहरू जो पनि त्यहाँ थियो कोही बस्दा पनि बसेन, कुरा पनि गरेन। त्यस बेलाको मलाई मनमा सधैँ लाग्ने कुरा चाहिँ त्यो
त्यति बेला त्यो घटनामा त्योमा तपाईँले भन्नुभयो नि क्विन मदरको त्यो देखेपछि, मुड देखेपछि तपाईँलाई के लाग्यो भने यो गरेको त युवराज दिपेन्द्रले गरेको भनेर जुन भनिएको छ होइन त्यो नै हो, तर उहाँलाई मोटिभेट चाहिँ अरूले गरे प्रोभोक गरे हुनसक्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
जुन भनिएको छ त्यही हो। हो, अब अहिलेको कुरा सुन्दाखेरि, अहिलेको विभिन्न पोलिटिक्सको कुरा सुन्दाखेरि होइन, किनभने राजा र युवराज भन्ने चाहिँ बाउ छोरा मात्रै होइनन्, ऊ सक्सेसर पनि हो। जस्तो पुलिसको हिसाबले गर्दाखेरि आइजी र एआइजी पनि हो। एआइजी आइजी हुन चाहन्छ, जोसुकै होस् त्यो एबिसिडी, युवराज पनि राजा हुन चाहन्छ। त्यो त हामीले विभिन्न पहिलाका कालखण्डमा दरबारमा अथवा राणा कालमा हामीले ती नदेखेका अथवा नसुनेका कुराहरू होइनन्। राजसत्ता भनेको चाहिँ त्यस्तो सत्ता हो होइन। एउटा सामान्य पदको लागि मान्छेले कस्तो गर्छ भनेपछि हामीले त्यसलाई म त अन्यथा पनि लिँदैन। अहिले हेर्दै जाँदाखेरि यो बाबु छोरा मात्रै होइन नि त, त्यो त सक्सेसर पनि हो नि त।
त्यो महत्त्वाकाङ्क्षाले अथवा त्यो प्रोभोकेसनले पनि काम गरे हुनसक्छ।
अफकोर्स महत्त्वाकाङ्क्षा त हुन्छ नै। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ,
तर त्यति बेला जुन तपाईँ त अब इन्भेस्टिगेसनमा इन्टेलिजेन्समा नि काम गर्नुभएको मान्छे, त्यत्रो ठुलो काण्ड घटना हुँदाखेरि नि अब त्यो त यत्रो इतिहासै उल्टाउने घटना भयो नि होइन, त्यो प्रोपर इन्भेस्टिगेसन त गर्न भएन नि त जसरी हुनुपर्थ्यो, तपाईँलाई त्यो लाग्दैन?
दुःख लाग्छ।
किन भएन होला त्यो? जस्तो
It was so political, politically लियो क्या त्यसलाई, प्रोफेसनली कहाँ हेऱ्यो भन्नु न। त पोलिटिकल मान्छेलाई अब अनुसन्धानको लागि जिम्मा दिने होइन, छानबिनको लागि, त्यो त होइन नि त। त्यसको लागि अनुसन्धान गर्ने निकाय छन् नि, त्यसलाई विश्वास गरिदिनु पर्यो सबैले। ठिकै छ, अरू कुरा हेर्ने छानबिन गर्ने कुरा छुट्टै हो, अनुसन्धानको विषयमा त सम्बन्धीलाई दिनुपर्छ।
त्यति बेला त प्रधान न्यायाधीश, सभामुख र विपक्षी दलको नेता भनेको थियो, विपक्षी नेताले मान्नु भएन, उहाँहरूले गर्नुभयो होइन।
तपाईँले विचार गर्नु, उहाँले के अनुसन्धान गर्ने ल भन्नु न। अनुसन्धान त अनुसन्धान गर्नेलाई दिनु पऱ्यो बाबा। त्यो तपाईँले जहिले पनि समिति बन्छ नि, सधैँ हामी चाहिँ त्यसमा चाहिँ जहिले पनि हामी त्यसलाई चाहिँ त्यसमा रिलक्टेन्ट हुन्छौँ, अब काम हुँदैन भनेर। सुनको 33 किलो सुनको कुरा गर्नुहोस्, गृहको सहसचिवलाई अध्यक्ष बनायो, उसले अनुसन्धान कहिले गर्यो भाइ? भूपू प्रहरी ल्याएर बनाइदेऊ न, अहिलेको प्रहरीलाई विश्वास लाग्दैन भने, तर अनुसन्धान गर्ने मान्छे राखिदेऊ कि त महान्यायदेवताको मान्छे राख्नु।
त्यति बेला तपाईँ जुन एक्सपर्टिज माइन्डहरू थियो नि, प्रहरीमा थियो होला, इन्टेलिजेन्समा थियो होला, आर्मीमा थियो होला होइन, पोलिटिकल्ली पनि सोच्ने मान्छेहरू थियो होला, त्यो इन्भेस्टिगेसन यत्रो ठुलो घटना भएको छ दरबार हत्याकाण्ड, त्यसको हुनुपर्छ भन्ने त्यो खालको सोचाइहरू भएन दरबारभित्रै पनि त्यो भएन, जस्तो किङ ज्ञानेन्द्र हुनुहुन्थ्यो।
अब त्यो विषयमा कस्तो भयो भने करिब करिब प्रोफेसनल विङलाई चाहिँ एकदम आइसोलेट गरेको अवस्था भयो क्या।
ए।
त्यसमा इन्भल्भ नगराएपछि अब आइजीले पनि बोल्न सक्ने कुरो केही भएन। एउटा त पोलिटिकल त्यो एउटा एक किसिमको चाहिँ टर्मोइल, अब माओवादीले त्यसको त निकै फाइदा लियो होइन। त्यो भएको अवस्थामा सबैको ध्यान चारैतिर गइराखेको थियो। त्यो बेलामा डिसिसन मेकिङ जस्तो गिरिजाप्रसाद कोइरालालाई नै आरोप लगाइराखेका थिए प्रधानमन्त्रीलाई अथवा प्रधान सेनापतिलाई अथवा सबैलाई आरोप लगाइराखेको अवस्था थियो। त्यसमा उनीहरूले पनि त्यो अब अलिकति आइसोलेट नै भए।